संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पर्यटन क्षेत्रको विकासका लागि आवश्यक पूर्वाधार विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री अधिकारीले आर्थिक गतिलाई बढुवा दिने गरी सरकारले पर्यटन क्षेत्रको विकास गर्ने योजना पनि अघि सार्नुभयो। सोमबार काठमाडौँमा आयोजित नेपाली रैथाने खानाहरूको अन्तर्राष्ट्रियकरण अभियानको शुभारम्भ गर्दै उहाँले सरकार आर्थिक गतिविधि बढाउने खालका खानाको परिकारलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न लागि पर्ने पनि बताउनुभयो। उहाँले नेपाली खानालाई विश्वव्यापी बनाउन सरकारले विदेशी स्थित नेपाली दूतावास, गैर आवासीय नेपाली संघ मार्फत पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
को साझेदारी बिना हाम्रो टुरिज्म कहीँ पनि पुग्न सक्दैन, यो कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यस कारणले यसमा हातेमालो गरेर अगाडि बढौँ। यस्ता खालका रचनात्मक कामहरूको माध्यमबाट मलाई लाग्दछ यो क्षेत्रलाई अझै धेरै लैजानु छ। र मेरो एउटै भनाइ छ, हाम्रो टुरिज्मलाई फैलाउँ हामी भनिरहेछौँ, जहाँ फैलाउनै सकिँदैन त्यहाँ फैलाउँ भन्न चाहिँ काम छैन। जहाँ फैलाउन पुर्याउन सकिन्छ, जहाँ सम्भावना छ ती ती ठाउँहरूमा पुर्याउँ। देशका काठमाडौँबाट अहिले बाहिर गइरहेछ, पोखरा, चितवन पहिला थिँदै थियो, अहिले लुम्बिनी चाहिँ गइरहेछ। तर त्यहाँ रिसर्चमा के देखिन्छ भने सङ्ख्या बढी छ, पैसा कम छ, नम्बर चाहिँ हाई भयो, तर त्यसको इकोनोमिक एक्टिभिटी चाहिँ कम भयो। सगरमाथा क्षेत्र भयो, अहिले चाहिँ हिल्सा र त्यो के अरे मानसरोवरको लागि कैला उसको लागि चाहिँ जाने नेपालगञ्जबाट त्यहाँ अलिकति बढी छ। अब हामीले चाहिँ सुदूरपश्चिम कर्णाली र अरूलाई जोडेर नैनीतालसम्म आएको टुरिस्ट मैले सुन्छु त्यसको उतापट्टि चाहिँ कम छ, धेरै आउने भारतीय पनि अरू पनि त्यहाँ छ आइपुगेको छ, त्यसलाई यता ल्याउनु पऱ्यो, कर्णालीसँग ल्याउनु पऱ्यो, त्यसलाई शुक्लाफाटा ल्याउनु पऱ्यो, त्यसलाई खप्तड ल्याउनु पऱ्यो। अर्थात् त्यहाँ पनि धेरै पोटेन्सियल छ। मैले मेरो अध्ययनमा मैले खोजेका कुराहरूमा त्यसले गर्दाखेरि हामीलाई जहाँ जहाँ सम्भावना छ ती ठाउँहरूमा चाहिँ हामी त्यस्तो प्रडक्टहरू बनाउँ, जाउँ र त्यो पूर्वाधारहरू निर्माण गर्न हामी क्रियाशील हौँ।
कार्यक्रममा नेपाली रैथाने खानाका परिकारहरू प्रदर्शन समेत गरिएको थियो।